काम नगरी पैसा कमाउन जाँदैछु है guys। Welcome back to my another mini vlog guys। हजुरहरूले एकदमै सही सुन्नुभयो, काम नगरी पैसा कमाउन जाँदैछु। किनभने नि गाइज, के हो कुरा वास्तवमा भने चाहिँ मेरो चाहिँ आज 3 घन्टाको सिफ्ट, अनि त्यसको लागि चाहिँ मैले सेक्साक नै जानुपर्ने। आज चाहिँ हाम्रो एरिया म्यानेजरहरू सबै आउँदै हुनुहुन्छ हामीलाई चाहिँ रिभ्यू दिनको लागि, लाइक के छ यो तेरो सेक्साकमा कस्तो चल्दैछ भनेर चाहिँ सोध्नको लागि आउँदै हुनुहुन्छ। र त्यसको लागि हामी सबैजना स्टाफहरू गएर चेन्जिङ रुममा चेन्ज गरेर कुराकानी राम्रो भयो। उहाँलाई सबै कुराहरू मैले आफ्नो मनको कुराहरू पनि सेयर गरेर फेरि म घर चाहिँ फर्किरहेको छु होइन। 3 घन्टाको सिफ्ट भएपछि अब त्यहाँ बस्ने कुरा आएन, मैले ठ्याक्क ढोका खोलिदिएँ मेरो भाइले, अनि आएर फेरि बस्नु मेरो भाइसँग कुराहरू भइसकेपछि मैले उलिस जाने कुरा गरेँ र हामी लिफ्टमा चढिसकेका छौँ। अनि लिफ्टमा चढेर चाहिँ आज चाहिँ ट्रेनमा नजाउँ बसमा जाउँ भनेर बस कुर्यौँ, बस आयो, बसमा पनि बसेर हामी निस्क्यौँ। जस रमाइलो भयो मलाई चाहिँ त्यो हाम्रो जिएमहरूसँग कुरा गर्दाखेरि होइन, सबै कुराहरू सुनिदिनु भयो, बुझिदिनु भयो, खुसी लाग्यो। अब उहाँहरूले केही स्ट्यान्ड लिनुहुन्छ भन्ने आश पनि छ मलाई। त्यस पछाडि म आयो उलिज, अनि इन्की मिन्की पङ्की देखेँ, कति खुसी लाग्यो यस्तो कुकुर देख्दाखेरि। अनि सेलहरू पनि लगाएर रहेछ, भाइलाई चस्मा किनेको किन्दिनँ भन्नु। अनि फेरि म र भाइ निस्क्यौँ। अनि त्यहाँनिर सेकेन्ड ह्यान्डमा पाउनेमा चाहिँ गएको, अनि भाइले चाहिँ जग सकेको छ, मैले नकिन त्यस्तो भनेर एकछिन रेस्ट गरेर म पनि फेरि चल्दै है। भाइलाई चाहिँ यहाँ के के सामानहरू मसलाहरू के के किन्नु थियो होइन, म चाहिँ भाइको पछि पछि किनिरहेको थिएँ होइन, मतलब लागिरहेको थियो भनौँ, उसले किनिरहेको थियो, उसले अब के के किन्नु थियो उसलाई चाहिएको सामान। अनि पछि एउटा माछा खान मन लाग्यो, दिदी हिँड्नु न मेरो साथी भन्यो। अनि फेरि उसलाई अब माछा म त हेरेर छक्क परेँ, यस्तो यस्तो किसिमको माछा जिन्दगीमा नदेखेको, यहाँ देख्दा त के हो के हो भाइ तिमी कसरी खान्छ भने दिदी खान मन लाग्छ हौ भन्यो भने मैले किन लु होइन भनेर अनि किनेर हिँड्यौँ। अनि घर जाँदाखेरि चाहिँ कस्तो हावाहुन्डरी चलेको के गाई छन्। घर पुगिसकेपछि चाहिँ केटीहरू मस्त के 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 गर्दै रहेछन्, सबजना आफ्नो आफ्नो पकाउँदै थियो। लु म पनि के भनेर मैले पनि रोटीसोटी पकाएँ होइन, खायौँ वऱ्यौँ, अनि सबैजनाले बसेर गफसफ गऱ्यौँ गाइज। बाई।